हिजो मात्र प्रकाशित कक्षा 12 को नतिजामा तपाईलाई कुनै शङ्का लागेको छ अर्थात् तपाईले सोचे जस्तो मार्क्स नआएको महसुस भएको छ भने अब चिन्ता नलिनुहोस्। आज भिडियोमा म तपाईलाई एकदमै सरल तरिकाले रित्रोलिङ अर्थात् रिचेकको आवेदन फारम कसरी भर्ने बारे सम्पूर्ण प्रक्रियाहरू स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र अब हामी सुरु गरौँ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल वा कम्प्युटरमा क्रोम ब्राउजर खोल्न सक्नुहुन्छ, जसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर। तपाईले यसमा टच गर्नुहोला। यसमा टच गर्नुहोस्, तपाईले अब क्रोम ब्राउजर खोल्ने हुनुहुन्छ। र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्च बक्स देख्न सक्नुहुन्छ। यसमा तपाईले टाइप गर्नुहोला neb.gov.np। Type गरेपछि तपाईले अब इन्टर गरिदिनु होला। इन्टर गरेपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ एनइबीको साइट देख्न सक्नुहुन्छ। यसमा तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले यसमा टच गर्नुहोला। यसमा टच गरेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट रेत्रोलिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईले टच गरिदिनु होला। यसमा तपाईले टच गरेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर र डेट अफ